निर्वाचनलाई तपाईहरुले स्थानीय तहको निर्वाचनमा यो क्षेत्रमा क्षेत्रीय सभापतिको नेतृत्वमा सबै लागेर निर्वाचन कागेश्वरी मनरामा पनि गठबन्धन भएकोमा दिएकोमा जिताउन सफल हुनुभयो काङ्ग्रेसलाई। शङ्खरापुरमा पनि गठबन्धन भएकोमा काङ्ग्रेस जिताउन सफल हुनुभयो। अब अरूलाई लिएर जाँदा जाँदै वीरताका साथ जिताउन सकिएन, पराजय भोग्नुभयो गठबन्धनका साथीहरूले विभिन्न कारणले। तर काङ्ग्रेसलाई चाहिँ मत हाल्ने वातावरण बनाएर लगभग लगभग दुईटा नगरपालिकामा काङ्ग्रेसको उम्मेदवार मेयर र उपमेयर दुईटा नगरपालिकामा जितेको र महानगरपालिकाको दुईटा वडामा 9 नम्बरमा वडा अध्यक्ष जितेको, 32 नम्बरमा कलामलाई दिएर जित हासिल गर्न नसकेको यो अवस्था स्थानीय तहमा रहेको हुनाले हामीले नेतृत्वलाई प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा भनेका छौँ कि हिजो 74को आधारलाई बनाएर र अहिलेको स्थानीय तहको निर्वाचन 79को आधार दुईटैलाई मापदण्ड बनाएर भोलि हामीले जिताउन नसकिने गठबन्धनलाई दिएर सिट लुज गरेर एमालेलाई चाहिँ अगाडि बढाउने किसिमले सिट वितरण हुँदैन। त्यसको लागि प्रदेशको सभापतिको हैसियतले म आफू लाग्नेछु, जसले यो प्रदेशको यो चाहिँ प्रतिनिधि सभा यो 2 नम्बरलाई बलियो बनाउन सक्छ। आज मैले हेरिरहेको छु, अब 2 नम्बरको सभापतिले यतिका धेरै दिदीबहिनीहरूलाई जुटाएर एकै ठाउँमा राखेर विभिन्न दिदीबहिनीहरूलाई सँगसँगै एकअर्कामा भेटघाट गराउने र तिजका कुरा, दुःख सुखका कुरा र पार्टीका कुरा, अनिखेरि आफ्ना चाहिँ छरछिमेकमा भएका कुराहरू एकै ठाउँमा जुटाएर गर्ने जुन व्यवस्था मिलाए त्यसको लागि कविराज भाइलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँको यो तरिकाले के देखिन्छ भने स्थानीय तहदेखि यहाँसम्म तिज प्रोग्रामसम्म आउँदै गर्दा उहाँको नेतृत्व सफल भएको मैले महसुस गरेको छु र भविष्यमा उहाँको नेतृत्वले यो धैर्यता, निरन्तरता र सक्रियताभित्र नेपाली काङ्ग्रेसले उहाँलाई भविष्यमा सम्मान गर्ने दिन आउन सक्छ। तपाईँहरूले साथ दिँदै गर्दा, पार्टीले मूल्याङ्कन गर्दै गर्दा भोलि समय आउन सक्छ। त्यसकारण यतातिर म यति मात्र भन्न चाहन्छु कि नेपाली काङ्ग्रेसले धैर्यता, निरन्तरता र सक्रियताभित्र सबै साथीहरूलाई अवसरको समान वितरण गर्नुपर्छ। अवसरको वितरणको प्रक्रियालाई पनि हामीले हेर्नुपर्छ। त्यसमा पार्टीभित्र कहिलेकाहीँ निर्वाचन प्रणालीमा टिकट कसले पायो, टिकट कसले पायो पाएन भन्ने भन्दा पनि टिकटको कुरा पार्टीले निर्णय गरिसकेपछि, गठबन्धनले निर्णय गरिसकेपछि हुने विषय हो। यो अहिले माइकले काम गरेन। दिदीबहिनीहरू धेरै बेरदेखि बस्नु भएको छ, सबैलाई स्वतन्त्र आनन्द रूपले भोलिको दिनमा पार्टीको कार्यक्रममा फेरि हामी गर्दाखेरि गरौँला। आज तपाईँहरूको तिज राम्रो रहोस्, सुखद रहोस्। क्षेत्रीय समितिलाई विशेष धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। तपाईँहरूलाई हार्दिक शुभकामना। जय नेपाल।